अस्सलामुअलैकुम, welcome back to my channel. Saisha क्रोसेटमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आजको भिडियोमा हामी फ्लावर किचेन बनाउन सिक्नेछौँ। यो फ्लावर किचेन हामी हेयर टाई पनि बनाउन सकिन्छ। हामी दुई ठाउँ हामी युज गर्न सक्छौँ, हेयर टाई अनि किचेन बनाएर हामी यसलाई युज गर्न सकिन्छ। अब यसको लागि चाहिँ हामीलाई चाहिन्छ ग्रिन कलरको धागो अनि कुनै पनि धागो लिनुहोस् योसँग म्याच गर्ने, अनि 3 mm हुक अनि सिजर अनि निडल अनि किचेन। अब हामी यसलाई बनाउन सिकौँ। स्लिप not गर्ने, अब हामी यसमा 50 चेन गर्छौँ। 50 चेन गर्नुहोस्। 50 चेन गर्नुहोस्। 50 चेन भयो। अब हामी चारवटा चेनलाई स्किप गर्छौँ। चारवटा चेनलाई स्किप गरेर पाँचौँ चेनमा हामी डबल क्रोसेट गर्ने अनि चेन टू गर्ने। फेरि त्यसैमा हामी एउटा डबल क्रोसेट गर्ने। अब दुईटा चेनलाई स्किप गर्ने अनि यो थर्ड चेनमा हामी फेरि डबल क्रोसेट गर्ने अनि चेन टू गर्ने। फेरि त्यसैमा हामी डबल क्रोसेट गर्ने। यस्तै 12वटा बनाउने, दुईवटा भयो। अब हामी 10वटा यस्तै बनाउने। 12वटा बनाइसके। अब हामी लिफको पार्ट गर्छौँ। यो लिफ हामी बनाउन सिक्छौँ। के गर्ने, चेन 1 गर्ने अनि यो नेक्स्ट स्टिचमा चेनमा हामी स्लिप स्टिच गर्ने दुईचोटि अनि तिनचोटि। तिनचोटि स्लिप स्टिच गरिसकेपछि अब यसैमा हामी पात बनाउनु पर्छ। त्यसको लागि चेन 8 गर्ने, 2 3 4 5 6 8, 8 चेन भयो। अब हामी पहिलो चेनमा चाहिँ हामी यो चाहिँ स्किप गरेर दोस्रो चेनमा चाहिँ हामी सिङ्गल क्रोसेट गर्ने अनि अर्कोमा चाहिँ हाफ डबल क्रोसेट गर्ने अनि अर्कोमा एउटा डबल क्रोसेट अनि नेक्स्टमा चाहिँ दुईवटा डबल क्रोसेट अनि फेरि अर्कोमा चाहिँ एउटा डबल क्रोसेट, फेरि हाफ डबल क्रोसेट अनि सिङ्गल क्रोसेट हो। हामी चेन 1 गर्ने अनि यसरी फेरि यो साइडको बनाउने। यो ग्यापमा हामी सिङ्गल क्रोसेट गर्ने अनि हाफ डबल क्रोसेट गर्ने अनि डबल क्रोसेट गरेको ठाउँमा डबल क्रोसेट अनि यो टु डबल क्रोसेट गरेको ठाउँमा two double crochet, double crochet, half double crochet अनि यहाँनिर चाहिँ हामी दुईवटा सिङ्गल क्रोसेट गर्छौँ। अब स्लिप स्टिच गर्ने, यस्तो हुन्छ। अनि फेरि यता फर्केर यसरी स्लिप स्टिच गर्दै जाने। 3 भयो, 4, 5, 6 अनि 7, यस्तो बन्छ। अब हामी यो चेनमा चाहिँ हामी स्लिप स्टिच गरिदिने, यसरी स्लिप स्टिच गर्दै जाने यहाँसम्म, यहाँसम्म। यहाँसम्म भयो। अब यहाँबाट चाहिँ टोटल 8वटा भयो स्लिप स्टिच, एउटा चाहिँ लास्टमा छोड्ने। अब यसबाट चाहिँ फेरि हामी पात बनाउने, चेन 8 गर्ने, 4 5 6 7 8, 8 चेन भयो। फेरि त्यसै गरी single, half double crochet, double crochet अनि टु डबल क्रोसेट, फेरि एउटा डबल क्रोसेट अनि एउटा हाफ डबल क्रोसेट अनि सिङ्गल क्रोसेट, चेन 1 अनि यसरी फर्किने। अनि यो चाहिँ ग्यापमा चाहिँ फेरि हामी सिङ्गल क्रोसेट गर्ने अनि यहाँनिर चाहिँ हाफ डबल क्रोसेट गर्ने अनि यो लास्टमा चाहिँ एउटा स्लिप स्टिच अनि चेन 1 गरेर अलि लामो छोडेर कट गर्नुहोस्। यसरी दुईटा लिफ बन्छ। अब यसमा हामी फुल बनाउने, यस्तै यस्तै हामी पेटल्स बनाउँछौँ। यहाँनिरबाट चेन 3 गर्ने। अनि अब यसमा यो भी सेपमा हामी डबल क्रोसेट गर्छौँ। टोटल 7 डबल क्रोसेट गर्ने। 2 भयो, 3, 4, 5, 6, 7, 7 डबल क्रोसेट भयो। अब यहाँनिर चाहिँ हामी सिङ्गल क्रोसेट गर्ने, फेरि यहाँनिर फेरि यस्तै बनाउने। 2, 3, 4, 5, 6, 7। यसै गरी यहाँ अन्तिमसम्म गर्नुहोस्। म पनि गर्छु अनि म भन्छु। यहाँनिर हामी अब यसलाई सिङ्गल क्रोसेट गर्ने अनि चेन 1 गरेर कट गर्ने। यस्तो बन्छ। अब यिनीहरूलाई हाइड गर्ने। यसलाई चाहिँ यस्तो बन्छ। अब यसरी पहिला रोज पेटल हामीले बनाएको थियौँ, त्यस्तै गरेर ऱ्याप गर्ने। यसरी रोज पनि बन्यो। अब हामी यसलाई यसरी छोडिदिने, छोडेपछि यस्तो बन्छ। अब यसलाई चाहिँ हामी यसो गरेर हामी एट्याच गर्ने। यिनै धागोले हामी एट्याच गर्ने। अब एट्याच गर्ने यसरी यहाँबाट लिएर यसरी एक दुईचोटि गर्ने। त्यसपछि फेरि यसलाई पनि उतातिर लैजाने यसरी। अब यसलाई तानिदिने अनि यो दुईटालाई चाहिँ यसरी नट गरिदिने। एकचोटि नट गरिदिएपछि अब यिनीहरूलाई हाइड गरिदिने। यसरी हाइड गरिदिनुहोस्। यसलाई पनि गर्ने। अब यसमा हामी की रिङ एट्याच गर्ने यसरी।
यसलाई बन्द गरिदिने। हाम्रो फ्लावर किचेन रेडी भयो। अब हामी यसलाई क्लिपमा पनि एट्याच गरेर हामी यसरी लगाउन सकिन्छ। यसरी क्युरिङ भयो अनि यसरी क्लिपमा घुसाएर हामी कपालमा लगाउन पनि सकिन्छ। दुईटा काम भयो।
अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ भिडियोमा हामी भेट्नेछौँ। तबसम्मको लागि take care, thanks for watching.